रक्षा मन्त्री र गृहमन्त्री आफैले राखेका बालेनले सुदनबारे किन बनाएन त छानबिन समिति? के हो त सत्यता? यस विषयमा विशेष जानकारी। सरकारको डोजर अभियानमा लाग्दैछ ब्याक गियर। संविधान संशोधन बहसपत्र कार्यदलले गर्यो संवैधानिक निकायका पूर्व प्रमुख र पूर्व प्रशासनिक अधिकारीहरूसँग छलफल। यी हुन् काङ्ग्रेसको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका सदस्यहरू। बीपीए र वातावरणीय अध्ययनमा कडाई गर्ने तयारी। बजेट मार्फत टेक एन्ड पे को तयारी गर्दै बालेन सरकार। आयोजना समयमा सम्पन्न गर्नेलाई पुरस्कार, बदमासी गर्नेलाई जेल हाल्ने बालेन सरकारको तयारी। नक्कली भुटानी शरणार्थी प्रकरण प्रमाणको मिसिल झिकाउन जिल्ला अदालतले दियो आदेश। शिक्षकले नै चोराए विद्यार्थीलाई चिट। मोरङका एक दर्जन बढी विद्यालय कारवाहीको दायरामा। ऋणीहरूको सूची सार्वजनिक गरिँदै जेठको पहिलो सातादेखि सहकारीको बचत फिर्ता गर्ने सरकारको तयारी। मोरङमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु, दुईजना घाइते। राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारीमा हेरफेर। भुवन र आनन्द केन्द्रीय निर्वाचन आयोगमा नियुक्त। काङ्ग्रेसको विवाद, पूर्णबहादुर खड्कासँग गगन थापाले भेट्ने तयारी। के हुँदैछ त छलफल? स्कुल ड्रेस सहित छोराछोरीलाई लिएर सडकमा उत्रिए सुकुम्बासी बस्तीका मानिसहरू। हर्क साम्पाङको पार्टीसँग एकताबारे कुलमान घिसिङ भन्छन्, पार्टीको प्रक्रियाको विषयमै छ, हामी छलफलमै छौँ। कुलमान भन्छन्, स्थानीय तहको निर्वाचनमा धेरै सिट जित्ने तरिकाले हामी अगाडि बढ्दैछौँ, हामी हार्नेवाला छैनौँ। वैदेशिक रोजगारीको बहानामा ठगी गरेको आरोपमा 3 जना व्यक्ति प्रहरीको हिरासतमा। जेनजी आन्दोलनमा भएको आगजनी, तोडफोड र हत्यामा बालेन र सुदन नै दोषी भएको नेकपा एमालेका युवा संघका नेताको आरोप। राजसभाले यसकारण बनायो सहजीकरण समिति। बालेन र रवि लामिछानेको बीचमा हुँदैछ यस्तो। 52 लाख बिगो र 2 वर्ष कैद सजाय सुनाएका व्यक्ति काठमाडौँबाट पक्राउ। बुटोलमा अतिक्रमित जग्गाको विवरण सङ्कलन सुरु, प्रक्रिया पुर्याएर खाली गराउने सरकारको तयारी। बैठक सुरु भएको आधा घण्टामै सांसदको हाजिरी सार्वजनिक गर्ने सभामुखको तयारी। संवैधानिक आयोगमा आफ्ना मान्छे नियुक्ति गर्न सरकारले अध्यादेश ल्याएको नेपाली काङ्ग्रेसको आरोप। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संघीय संसदको दुवै सदनको अधिवेशन गरी आह्वान। राजसभाद्वारा पार्टी र संसद अनि सरकारबीच समन्वय गर्न उच्च स्तरीय समिति गठन। महिलाको हत्या गरेर शिवपुरीको जंगलमा गाडेको अवस्थामा शव पर्यो फेला। अध्यादेश जारी भएसँगै सञ्चार मन्त्रालय माताहातका पदाधिकारीहरूको जागिर भयो चैट। नेवी संघका अध्यक्ष शेर्पा कार्यकाल सकेर भई बिदा। अध्यादेश पछाडि अर्थ मन्त्रालयका माताहातका को को भए त पदमुक्त? के हो त सत्यता? यस विषयमा विशेष जानकारी। स्थल मार्ग भएर नेपाल आउने पर्यटक वाहक सवारी साधनको दर्ता अब अनलाइनबाटै हुने तयारी। पोखराका मेयर र भूमि आयोगका अध्यक्ष बीच सामाजिक सञ्जालमै चल्यो जुहारी। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति 10 विद्यार्थी संगठनले जनाए आपत्ति। पुनः पक्राउ परेका शेखर गोल्छाको म्याद थप भएन, सरकारलाई लाग्यो अर्को झड्का। सुकुम्बासी बस्ती हटाउँदा सरकारले उल्टो बाटो रोजेको कुलमान घिसिङको ठहर। सुकुम्बासी व्यवस्थापनको नाममा सरकारले डोजर आतंक मचाएको नेपाली काङ्ग्रेसका संसदीय दलका नेता आङदेवीको आरोप। अध्यादेश पास भइसकेपछि संसद बोलाउनु सरकारको बदनियत भएको काङ्ग्रेसको निष्कर्ष। संवैधानिक परिषदमा पनि बालेनकै वर्चस्व, थिति बसाल्न हो कि शक्तिको खेल? यस विषयमा विशेष जानकारी। आत्महत्या दुर्सान मुद्दामा प्रधानमन्त्री बालेनमाथि छानबिन गर्न प्रहरीमा पर्यो उजुरी। रवि र बालेनको सहमतिमा हुँदैछ देशव्यापी रूपका सुकुम्बासीहरूलाई राहत, पाउँदैछ नयाँ लाल पूर्जा। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। गत चैत्र 13 गते प्रधानमन्त्री बालेन शाहसँगै गृहमन्त्री मन्त्रीको शपथ खाएका सुदन गुरुङ यति बेला फुर्सदिला देखिएका छन्। एकपछि अर्को विवादमा पुगेपछि गत वैशाख 9 गते राजीनामा दिएका उनी यति बेला सार्वजनिक रूपमा देखिएका पनि छैनन्। विवादास्पद व्यवसायी दीपक भट्टसँग आर्थिक साझेदारी र साँठगाँठ रहेको खुलेपछि गृहमन्त्री गुरुङलाई 12 दिन अघि मन्त्री पदबाट राजीनामा दिन लगाइएको थियो। चौतर्फी राजीनामाको दबाव आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहले उनलाई पद छाड्न लगाएका थिए। गुरुङले राजीनामा बुझाएको 12 दिन बितिसक्दा पनि नयाँ गृहमन्त्री आएको छैन। बरु सुधनले राजीनामा दिए लगत्तै आफैले उक्त जिम्मेवारी लिएका प्रधानमन्त्री शाहले देशभरका सुकुम्बासी लखेट्ने अभियान चलाएका थिए। गृह मन्त्रालयको जिम्मेवारी आफैले सम्हालेर प्रधानमन्त्री शाहले रक्षासँगै दोहोरो जिम्मेवारी निर्वाह गरिरहेका छन्। बरु सुदन गृहमन्त्री भएको बेलामा उनको सचिवालयमा काम गरेका जेम्स कार्कीलाई भने प्रधानमन्त्री शाहले स्वयंसेवकका रूपमा खटाइरहेका छन्। सुदनलाई राजीनामा दिएपछि पनि कार्की गृह मन्त्रालय अन्तर्गतको सचिवालयमा बसेर काम गरिरहेका छन्। उनले अहिले पनि सरकारी कार्ड नै भिरेर प्रहरीलाई कुदिरहेको देखिएको छ। मनोहर थापाथली सहितका सुकुम्बासी बस्ती हटाउँदा कार्की नै त्यहाँ तैनात प्रहरीलाई निर्देशन दिइरहेका भेटिन्थे। सुकुम्बासी बस्ती खाली गराउने अभियान चलाएका बालेनले अहिलेसम्म न गृहमन्त्री नियुक्त गर्न सकेका छन्, न सुदनमाथि नै छानबिन अगाडि बढाएका छन्। देशको आन्तरिक सुरक्षा जस्तो संवेदनशील विषयमा विभागीय मन्त्री नियुक्ति गरेपछि बालेनमाथि अहिले अनेक प्रश्न समेत उठ्न थालिसकेका छन्। सुदनको विवादबारे छानबिन गर्न अहिलेसम्म औपचारिक समिति बनेको छैन। राजसभा सभापति लामिछाने 1-2 दिनभित्र गृहमन्त्रीबारे अनुसन्धान गर्न समिति बन्ने आश्वासन दिएका थिए, तर 12 दिन बितिसक्दा पनि समिति नबन्नुले अनेक आशंका उब्जाएको छ। सरकारले पनि सुकुम्बासी बस्ती हटाउन थालेपछि त्यसको आलोचनामा प्रतिपक्ष सहित सर्वसाधारण समेत उत्रिए सुदन ओझेलमा परेको देखिएको छ। समिति नबन्ने अनौपचारिक रूपमा बालेनले छानबिन गरिरहेको राजसपा नेताहरूको दावी समेत रहेको छ। पार्टीले अनौपचारिक रूपमा गृहमन्त्रीबारे छानबिन गरिरहेको छ। सरकारी समिति बन्ने विषयमा हामीलाई जानकारी भएन, पार्टी कोषाध्यक्ष लिमा अधिकारीले भनेकी छिन्। उनीबारे पार्टी र पार्टीको अनुसन्धान आयोगको आवश्यक अनुसन्धान गर्नु स्वाभाविक नै हो। अध्ययन भइरहेको छ, केही समयमै पार्टीले निचोड निकाल्छ। सरकारले पनि आफ्नो काम गर्छ, गर्नुपर्छ जस्तो लाग्छ। सुदनले पनि निष्पक्ष छानबिन होस् भन्नुभएको छ। गृहमन्त्रीबारे अहिले पार्टी फोरममा समेत सभापति लामिछाने मौन देखिएका छन्। उता मन्त्री परिषदको बैठकमा पनि प्रधानमन्त्री बालेन कुनै पनि नयाँ प्रस्ताव अगाडि बढाएका छैनन्। यसबारे प्रश्न गर्दा प्रधानमन्त्रीका सचिवालय सदस्य भने औपचारिक रूपमा छानबिन समिति बनाउने तयार भइरहेको बताएका छन्। केही दिनभित्र उहाँहरू छानबिन समिति बनाउने तयारीमा हुनुहुन्छ उनले भनेका छन्। राजीनामा दिए पनि अनौपचारिक रूपमा सुदनले नै गृहमन्त्री चलाइरहेको टिप्पणी पनि गरिरहेको छन्। तर यो टिप्पणी निराधार भएको महामन्त्री भूपदेव शाह बताउँदै आएका छन्। उनले केही समय अगाडि हामीसँग भनेका थिए, पार्टीले उहाँबारे अनुसन्धान गरिरहेको छ। अहिले प्रधानमन्त्री आफैले गृह मन्त्रालय सम्हालिरहनु भएको छ, उहाँ आफैले काम गरिरहनु भएको छ। बाहिर आएका हल्ला निराधार हुन्। प्रधानमन्त्रीको सङ्केतबारे उनका सहयोगीले बताए अनुसार छानबिन समितिबाट क्लिन चिट पाए सुदन गुरुङ गृहमन्त्रीमा दोहोरिन सक्ने भएका छन्। उनको विषयमा छानबिन गर्न केही दिनमा समिति बनाउने तयारी समेत भइरहेको छ। यदि निर्दोष साबित भए उनैलाई गृहमन्त्रीमा ल्याउने तयारी बालेन्द्र रहेको स्रोतले दावी समेत गरेको छ। पहिला उहाँको विवादबारे छानबिन समिति गठन हुनु पर्यो। समितिले निर्दोष ठानेमा पुनः गृहमन्त्रीमा फर्किने सम्भावना प्रबल देखिएको छ। प्रधानमन्त्रीका ती सहयोगीले पनि विवादबारे छानबिन नभई भन्न नसकिने अवस्था रहेको तत्काल गृहमन्त्री नियुक्त नगरिनुको मोटामोटी सङ्केत पनि यही भएको उनले बताएका छन्। सुदनले सभापति लामिछाने प्रधानमन्त्री बालेनलाई विवादमा क्लिन चिट पाएमा गृहमन्त्रीमा फर्किने बाचा गरेका थिए। सभापति र प्रधानमन्त्रीले पनि छानबिन समितिबाटै निर्दोष साबित भए सुदनलाई नै गृहमन्त्री बनाउने ग्रीन सिग्नल दिएको पार्टीको स्रोतको दावी रहेको छ। लामिछाने शाह सुदनबीच लामो कुराकानी हुँदा उहाँ निर्दोष साबित भएमा गृहमन्त्रीमा दोहोरिने कुरा भएको साँचो हो। अन्याय के भएको छ भने छानबिन समिति बनेको छैन, यथाशीघ्र समिति बनोस् भन्ने हाम्रो चाहना छ। सुदनका कुरा सहयोगीले भनेका छन्। उहाँको विवादबारे निष्पक्ष छानबिन हुनुपर्छ, उहाँ निर्दोष हुनुहुन्छ भने मन्त्रालयमा फर्किन पाउनु पर्यो, निर्दोष नभएको खण्डमा उनी दोषी भए कारवाही हुने शर्तमै उहाँले राजीनामा दिनुभएको थियो। गृहमन्त्रीबाट राजीनामा दिएपछि सार्वजनिक कार्यक्रममा नदेखिएको उनी कहाँ छन् भन्ने विषयमा अहिले प्रश्न उठेको छ। के गर्दैछन् भन्ने धेरैको चासो छ। यसबारे सोच्दा उनका सचिवालयले भनेको छ, काठमाडौँमै नियमित काम गरिरहनु भएको छ। उहाँको सबैभन्दा ठुलो माग आफ्नो बारे छानबिन समिति बनोस् भन्ने हो। विवादित भएर बस्न उहाँलाई कतै पनि मन छैन। गृहमन्त्रीले राजीनामा दिएपछि प्रधानमन्त्री बालेन र सभापति रवि बीच लामो संवाद भएको थियो। संवादमा दुवैले आफ्ना विवादका क्लिन चिट भए पुनः गृहमन्त्रीमा दोहोरिन सक्ने, त्यसमा पनि आफूले सहयोग गर्ने समेत बताएका थिए। दुवैको सहमति भएको खण्डमा गृहमन्त्रीमा पुनः सुदन गुरुङ नै फर्किने भएका छन्। सुदन बालेन र रवि मिलाउन महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्ति भएकाले पनि उनको विवादबारे छानबिन गर्न समिति बनाउने र त्यस अवधिमा अरू कुनै गृहमन्त्री नबनाउने सहमति भएको स्रोतको दावी समेत रहेको छ। हाल गृह मन्त्रालयमा धेरै काम पर्ने भएकाले रविले नयाँ गृहमन्त्री अगाडि सार्ने सङ्केत प्रधानमन्त्रीलाई दिएका छन्। तर प्रधानमन्त्रीले भने आफैले नै जिम्मेवारी सम्हाल्दै छानबिन समिति बनाउनेतर्फ अगाडि बढेको देखिएको छ। विवादास्पद व्यवसायी दीपक भट्टसँग सेयर कारोबारमा लगानी गरेको देखिएपछि सुदन थप विवादमा मुछिएका थिए। त्यस अगाडि पनि अन्य मन्त्रालयको क्षेत्राधिकार मिचेको, स्टन्ट गरेको, जथाभावी निर्देशन दिँदै हिँडेको लगायत प्रश्न उठेका थिए। पछिल्लो समय अस्वाभाविक सम्पत्ति विवरण र सम्पत्ति शुद्धिकरणसँग जोडिएको विषय बाहिरिएपछि उनको आलोचना भएको देखिन्छ। त्यस पछाडि उन अन्तत राजीनामा दिएका थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको हिरासतमा रहेका भट्ट समूहसँग सम्बन्धित लघु बीमा कम्पनीहरूमा संस्थापक सेयर लगानी गरेको प्रमाण सार्वजनिक भएपछि कि यस विषयमा यद्यपि आफू निर्दोष भएको दावी गर्दै आइरहेका सुदनले अहिले छानबिन समिति बनेको छैन। प्रधानमन्त्री बालेनले अहिलेसम्म छानबिन समिति बनाएका छैनन्। अनुसन्धानका लागि समय लाग्ने भएकाले उनी फेरि तत्कालै गृहमन्त्रीमा फर्किने सम्भावना न्यून रहेको समेत स्रोतको दावी रहेको छ। गृहमन्त्री निकटले पनि उनले यस विषयमा क्लिन चिट पाउने सम्भावना कम रहेको दावी गर्दै आइरहेका छन्। तर उनको सचिवालयले भन्दा चाँडोभन्दा चाँडो निष्पक्ष छानबिन हुनुपर्ने माग अगाडि बढाइरहेको छ। तर बालेन शाह र रवि लामिछानेले भने यस विषयमा अहिले मौन देखिएका हुन्। यस्तै नेपाली काङ्ग्रेसले सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको प्रति आपत्ति जनाएको छ। मंगलबार संसदको समन्वयन बोर्डको बैठक पछाडि सञ्चारकर्मीसँग कुराकानी गर्दै पार्टीका संसदीय दलका नेता भीष्मराज आङदेवीले आपत्ति जनाएका हुन्। उनले संवैधानिक परिषद सम्बन्धी अध्यादेश मार्फत सरकारले संवैधानिक निकायहरूमाथि हस्तक्षेप गर्न खोजेको आरोप लगाएका छन्। उनले सरकारले आफ्ना अनुकूलका व्यक्तिहरूलाई महत्त्वपूर्ण संवैधानिक आयोगहरूमा नियुक्ति गरी आयोगहरू आफ्नो नियन्त्रणमा राख्न नियतले अध्यादेश ल्याएको समेत बताएका छन्। उनले अध्यादेश मार्फत भएको निर्णय विरुद्ध संसदमा सशक्त रूपमा आवाज उठाउने चेतावनी समेत दिएका छन्। सबै अध्यादेश जारी भइसकेपछि मात्रै संसद बोलाउने सरकारको निर्णयले समेत सरकारको बदनियतको सङ्केत गरेको उनको भनाइ समेत रहेको छ। उनले भनेका छन्, आफू अनुकूल महत्त्वपूर्ण संवैधानिक आयोगमा आफ्नो मान्छे नियुक्ति गरी निर्णयमा राख्ने खालको र प्रतिपक्ष र प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट व्यक्त भएको नागरिकको भावनालाई कुल्चिए जस्तो प्रविधि सरकारले प्रस्तुत गरेको यसको विरुद्धमा आफू संसदमा सशक्त आवाज उठाउने र यतिका धेरै अध्यादेश पास भइसकेपछि संसद बोलाउनुको सरकारको नियतप्रति पनि उनले शङ्का व्यक्त गरेका छन्। अहिलेको सरकारले कसरी हुन्छ यस विषयमा महत्त्वपूर्ण तरिकाले गम्भीर छानबिन गर्न समेत माग गरेका हुन्। यस्तै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्यालाई मानवीय संवेदनाको साथ दीर्घकालीन रूपमा समाधान गर्न सरकारसँग माग गरेका छन्। किर्तिपुर स्थित सुकुम्बासी सेल्टर होल्डिङ सेन्टरको स्थलगत निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष घिसिङले विस्थापितको उचित व्यवस्थापन नगरी हटाउनु दुःखद भएको बताएका छन्। सुकुम्बासीलाई हटाउँदा सरकारले उल्टो बाटो रोजेको उनको भनाइ समेत रहेको थियो। घिसिङले सेन्टरमा रहेका सुकुम्बासीको अवस्था निकै कष्टकर रहेको बताएका छन्। उनले भने एउटै टेन्टमा धेरै परिवार कोचिएर बस्नुपर्ने बाध्यता छ, जुन स्वास्थ्य सामाजिक दृष्टिकोणको हिसाबले पनि उपयुक्त छैन। धेरै बालबालिका आजदेखि मात्रै विद्यालय जान पाएका छन्। कतिपयको परीक्षा समेत प्रभावित भएको छ। स्वास्थ्य उपचारमा कठिनाई भइरहेको छ भने रोजगारी र व्यवसाय गुम्दा बैङ्कको ब्याज तिर्न नसकेको विस्थापितहरूको मानसिक तनाव समेत देखिएको छ। पहिले व्यवस्थापनको योजना बनाएर मात्रै बस्ती हटाउनु पर्थ्यो, तर सरकारले उल्टो बाटो रोज्दा समस्या जटिल बनेको उनको तर्क समेत रहेको छ। उनले विश्वविद्यालयले तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गरी स्थायी बसोबासको व्यवस्थापन र सरकारको ध्यान आकर्षण समेत गराएका छन्। अध्यक्ष घिसिङले सुकुम्बासी समस्या देशैभरिको साझा समस्या भएको उल्लेख गर्दै वास्तविक सुकुम्बासी र सरकारी जग्गा हडप्ने संलग्न वर्गबीच पहिचान हुनुपर्ने समेत बताएका छन्। संविधानले प्रत्याभूत गरेको आवास र भूमिका अधिकारलाई कुण्ठित नगर्न आग्रह गर्दै उनले शिक्षा, स्वास्थ्य र रोजगारीलाई जोडेर एकीकृत व्यवस्थापनको खाका ल्याउन सरकारलाई आग्रह समेत गरेका हुन्। यस्तै पोखरा महानगरपालिका भित्रका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण गर्ने विषयमा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य, भूमि समस्या समाधान आयोग कास्कीका अध्यक्ष बैनबहादुर गुरुङ आरोप प्रत्यारोपमा उत्रिएका छन्। महानगरपालिकाले लाल पूर्जा वितरण प्रक्रिया रोकिनुमा भूमि आयोग पूर्ण रूपमा क्रियाशील नभएको भन्दै सार्वजनिक रूपमा जारी गरेपछि आयोगका अध्यक्ष गुरुङले खण्डन गर्दै महानगरले नै आफ्नो दायित्व पूरा नगरेको आरोप लगाएका छन्। मेयर आचार्यले सुरुमा एक सूचना जारी गर्दै महानगरभित्रका 19,856 सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवारलाई निस्सा वितरण गरिरहेको र पहिलो चरणमा करिब 9,000 भूमिहीनलाई 4 आनाको दरले जग्गा उपलब्ध गराएको लाल पूर्जा दिने प्रक्रिया अन्तिम चरणमा पुगेको दावी गरेका थिए। वैशाख 3 गते महानगरले 35 दिनभित्र सार्वजनिक जग्गामा अवैध रूपमा बनाएको संरचना हटाउन समेत अनुरोध गरेका थिए। पछि फेरि 5 दिन अघि मेयर आचार्यले अर्को अपिल गर्दै भनेका थिए, हाल भूमि आयोगको पूर्ण रूपमा क्रियाशील नभएकाले उक्त कार्य केही समयका लागि स्थगित भएको छ। आयोग क्रियाशील हुनासाथ प्रक्रिया पुनः अगाडि बढाइने समेत बताएका छन्। मेयरको अपिल पछाडि आयोगका अध्यक्ष गुरुङले मेयरको पोस्टमै लामो जवाब फर्काउँदै महानगरपालिकाले आफ्नो जिम्मेवारीबाट पन्छिन खोजेको आरोप लगाएका थिए। उनले आयोग निष्क्रिय नरहेको भन्दै विभिन्न मितिमा महानगरलाई गरिएको पत्राचार र निर्देशनको फेहरिस्त नै सार्वजनिक रहेको उल्लेख गरेका छन्। आयोगले आफ्नो तर्फबाट 5 जना अमिन र सर्वेक्षक महानगरमै खटाएको सुकुम्बासीको विवरण तथा काम कारबाहीको लागि प्रमाणीकरण गरी पठाउनको लागि पटक पटक पत्राचार गरिएको प्रमाणपत्रको डाटा प्रविष्ट र समितिको बाँकी काम सम्पन्न गर्न सूचित समेत गरेको बताएको छन्। स्थानीय तहले पहिचान, प्रमाणीकरण र विशिष्ट प्रविष्ट गरी जिल्ला समितिलाई उपलब्ध गराउने गरिएको अनुसन्धान र अनुरोधलाई व्यवस्था गर्दै अहिलेसम्म कुनै प्रक्रिया पुर्याएर फाइल उपलब्ध गराउनु भएको छैन उनले भनेका छन्। महानगरपालिकाले आफ्नो जिम्मेवारीबाट पन्छिएर दायित्व पुरा नगर्ने अनि कसरी आयोग सक्रिय नभएको देख्नु भएको मेयर साहबले आरोप लगाएका छन्। गुरुङले स्थानीय तहबाट कार्यविधिले तोकेको प्रक्रिया पुरा गरी फाइलहरू आयोगमा आएको खण्डमा 61औं दिनमा जनताको हातमा लाल पूर्जा दिने दावी गरेका छन्। आयोगका अध्यक्ष गुरुङको पोस्टपछि मेयर आचार्यले पुनः जवाब फर्काएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै भनेका छन्, तपाई अध्यक्ष रहनु भएको आयोग क्रियाशील नभएको वा भएको भन्ने आधिकारिक पत्र पठाइदिनु हुन अनुरोध छ। सोही अनुसार तुरुन्त बैठक आह्वान गरिनेछ। कास्की जिल्लामा मात्रै करिब 25,000 सुकुम्बासी तथा भूमिहीन परिवार रहेको अनुमान गरिएको छ। पोखरा महानगरले 35 दिने सूचना निकाले पछाडि सुकुम्बासीहरू पनि आन्दोलित बनेका छन्। उनीहरूले 7 दिनभित्र उक्त सूचना खारेजीको मागसहित सोमबार प्रदर्शन समेत गरेका छन्। पछिल्लो समय यस विषयमा विवाद सिर्जना भइरहेको समेत देखिएको छ। यस्तै काठमाडौँको टोखा नगरपालिका 1 स्थित शिवपुरी राष्ट्रिय निकुञ्जको फेदीमा एकजना महिलाको शव गाडेको अवस्थामा भेटिएको छ। ताकेश्वर नगरपालिका 3 स्थित जितपुर फेदी बस्दै आएकी 45 वर्षीय सरिता तिवारीको शव भेटिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। वैशाख 11 गते तिवारी हराएकी थिइन्। उनको शव जंगलमा गाडेको अवस्थामा फेला परेको हो। हत्या गरेर शव गाडेको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको एसपी भट्टराईले जानकारी दिएका छन्। उनको हत्या गरेको आरोपमा प्रहरीले टोखा नगरपालिका 2 बस्ने 35 वर्षीय अनिल डङ्गोललाई पक्राउ गरेको छ। आरोपी विरुद्ध अदालतमा ज्यान सम्बन्धी कसुरमा 7 दिनको म्याद लिएर प्रहरी वृत्त महाराजगञ्जले अनुसन्धान गरिरहेको छ। मृतक र आरोपी पूर्व परिचित हुन्। उनीहरू प्रेम सम्बन्धमा रहेको र सम्बन्धमा खटपट भएपछि हत्या गरेको अनुसन्धानमा संलग्न एकजना अधिकृतले हामीसँग जानकारी दिएका थिए। त्यस लगत्तै उनको अनुसन्धानको प्रक्रिया अगाडि बढेको छ र ती आरोपीलाई अब कति वर्ष जेल सजाय हुन्छ भन्ने विषयमा भने सर्वोच्च अदालतले नै उनको सजाय तोक्ने देखिएको छ। अहिले प्रहरीले अनुसन्धान गरेको कुरा खुलाएको छ। ती दुईबीच मनमुटाव समेत भएको खुल्नमा आएको छ। उनीहरू प्रेम सम्बन्धमा रहेका थिए। एक आपसमा कुनै पनि सम्बन्धको निकास निकाल्नको लागि एक अर्कासँग समझदारी नहुँदा यो विवाद सिर्जना भएको समेत आरोप लगाइएको छ।